यस कार्यक्रमका साथमा
Prabhu money transfer,
advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
Himal Remit, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
Siddha global services प्राली, Sinamangal, Kathmandu.
Cyprus लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City Express money transfer,
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer.
जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। बेरोजगारलाई सबैभन्दा चिन्ता रोजगार नपाउनुको हुन्छ, तर यहाँ त रोजगार गर्नेहरूलाई नै बेरोजगार हुनुपर्ने चिन्ता बढेको छ, त्यो पनि सरकारी निकायमा काम गरिरहेका कर्मचारीहरूलाई। नेपाल सरकारका विभिन्न कार्यालयमा कार्यरत अस्थायी, करार, ज्यालादारी तथा ठेकेदारी कर्मचारीहरूलाई यही असार मसान्तदेखि रोजगारी सकिने भएपछि चिन्ता र आक्रोश बढेको हो। उनीहरूले आफूहरूको रोजगारी सुनिश्चितताको माग राख्दै सरकारको ध्यानाकर्षण गराइरहेका छन्। अर्थ मन्त्रालयले कर्मचारी समायोजन गर्ने नाममा यस्ता हजारौं कर्मचारीलाई यही असार मसान्तबाट हटाउने नीति सार्वजनिक गरिसकेको छ। यी कर्मचारीहरूको साझा संस्था अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घले आफ्नो रोजीरोटी खोस्न नहुने माग राखेको छ। सङ्घका अध्यक्ष भोपाल रसाइलीले रोजगारको अवसर नखोस्न आग्रह गर्दै यथास्थानमा समायोजन गर्न सरकार समक्ष माग राख्नु भएको छ।
हाम्रो नेपाल सरकारको अन्तर्गत अस्थायी, करार, ज्यालादारी, ठेकेदारीमा रहेका कर्मचारीहरू कम्तीमा पनि तपाईँको अस्ति भर्खरै अर्थमन्त्रीज्यूले श्वेतपत्र मार्फत बाहिर ल्याएको 32,000 कर्मचारी भन्नुभएको छ। 32,000 मध्येमा हाम्रा लगभग लगभग तपाईँको 12,000 कर्मचारीहरू चाहिँ अहिले बेरोजगारी हुने अवस्था आएको छ। र योबाट हामीले हाम्रा कर्मचारीहरूका, हाम्रा मजदुरहरूका समस्याहरूलाई हल गर्नको निमित्त हामीले सम्पूर्ण नेपाल सरकारका उच्च पदस्थदेखि लिएर प्रधानमन्त्रीज्यू, मुख्य सचिवज्यू, सामान्य प्रशासन मन्त्रीज्यू, सचिवज्यू, कानुन मन्त्रीज्यू, सचिवज्यूसँग श्रम मन्त्रालयका सचिवज्यू, मन्त्रीज्यूहरूलाई सबैलाई ज्ञापन पत्र तयार गरेका छौँ हामीले। र हाम्रो यो 32,000 मध्ये कसैको पनि जागिर जान हुँदैन। नेपाल सरकारले आफै नै ल्याएको निर्णय हो कि प्रत्येक युवाहरूलाई रोजगारी दिन्छु भनेर। यहाँ सबभन्दा पहिला प्रहार चाहिँ नेपाल सरकारभित्र रहेकै कर्मचारीहरूको बेजोग हुन लाग्छ। असार मसान्तदेखि साउन 1 गतेदेखि चाहिँ तपाईँ कसैको पनि रोजगारी छैन, सबैलाई चाहिँ हटाउने भनेर दरबन्दी घटाएर पठाएको छ।
सरकारले स्थानीय निकाय पुनर्संरचना अन्तर्गत रहेर विभिन्न मन्त्रालय, विभाग, आयोग तथा कार्यालयहरू गाभ्ने क्रममा त्यस कार्यालयमा कार्यरत अस्थायी, करार, ज्यालादारी तथा ठेकेदारी कर्मचारीहरूलाई हटाएको प्रति आक्रोश पोख्दै सङ्घकी महासचिव विमला आचार्य कर्मचारीहरूको उचित व्यवस्थापन सरकारले गर्नुपर्ने बताउनुहुन्छ।
नेपाल सरकारका जुन अहिले सङ्घीय संरचना, सङ्घीय पुनः संरचना र स्थानीय निकाय पुनः संरचनामा लगेर 12वटा मन्त्रालय, जुन 12वटा मन्त्रालय र त्यसमा जिल्लाहरूमा 12वटा नै भनौँ न यी कार्यालयहरू खारिजी भएका छन्। मेन हामीले टार्गेट, हाम्रो टार्गेट भनेको चाहिँ यी खारिजी भएका मन्त्रालय, विभाग, इकाइ र जिल्ला अन्तर्गतका कार्यालयहरूलाई चाहिँ व्यवस्थापन होस् र त्यस खारिजी नभइरहेका अरू मन्त्रालय, विभाग, इकाइ, जिल्लाहरूमा रहेका कर्मचारीहरूको रोजीरोटीको ग्यारेन्टी होस्।
आफूहरू अन्यायमा परेको भन्दै यी कर्मचारीहरूको सङ्घले आधिकारिक ट्रेड युनियन तथा पेसागत महासङ्घहरूसँगको सहकार्यमा सरकारका सम्बन्धित निकायहरूमा 5 बुँदे माग राख्दै ज्ञापनपत्र बुझाएको र सरकारले आफूहरूको माग सम्बोधन नगरे आन्दोलन गर्ने तयारी गरेको सङ्घको आक्रोश छ।
सबै नेपालमा रहेका आधिकारिक ट्रेड युनियन तपाईँको पेसागत महासङ्घ लगायत सबै ट्रेड युनियनसँग बसेर एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा मान्य श्रम रोजगार मन्त्री जानुभएको थियो। उहाँहरू मार्फत पनि हामीले हाम्रा ज्ञापन पत्र र हाम्रा कुराहरू त्यहाँ कार्यक्रममा पनि राख्यौँ र उहाँहरूले भन्नुभएको छ कि तपाईँहरूको रोजीरोटी जान हुँदैन, तपाईँहरूको रोजीरोटीको लागि हामीले पनि पहल गर्छौँ भन्नुभएको छ। र पछिल्लो चरणमा फेरि हामी तपाईँको आधिकारिक ट्रेड युनियन लगायत सम्पूर्ण पेसागत ट्रेड युनियनसँग पदाधिकारीसँग बसेर यही ठाउँमै हामीले छलफल गरेका छौँ। उहाँहरूले तपाईँको प्रतिबद्धता जनाउनु भएको छ, तपाईँहरूको रोजीरोटीको लागि हामी जस्तोसुकै सहयोग गर्न तयार छौँ र तपाईँहरूको जागिर जान हुँदैन भन्ने छ। तर उहाँहरूका कुराहरूमा त्यति हामीलाई विश्वास चित्त बुझ्दो जवाब चाहिँ हामीले पाएका छैनौँ। त्यसो भए हुनाले हामीले तपाईँको सहकार्य, सहमति, एकताको भावका साथ यो स्थायी सरकार समक्ष हाम्रा मागपत्रहरू, ज्ञापन पत्रहरू बुझाइराखेका छौँ र यदि हाम्रो यो असार 10 गतेसम्म हाम्रो यो समस्याहरू हल हुने उपाय हामीले देखेनौँ भने, नेपाल सरकारबाट त्यो हल देखेनौँ भने हामी चाहिँ आन्दोलनमा जान बाध्य हुनेछौँ।
लामो समयदेखि कार्यरत यस्ता कर्मचारीहरूको मागप्रति सरकार गम्भीर हुने हो भने सहजै सम्बोधन हुने बताउँदै सङ्घका उपाध्यक्ष कुमार राउत देशमै रोजीरोटी दिने सरकारी नीति विपरीत सरकारी कर्मचारी नै बेरोजगार बनाएर घर पठाउन खोजिएको प्रति रोष प्रकट गर्नुहुन्छ।
राम्रो सहज हिसाबले उहाँहरूले सबैले चाहिँ सुनिदिनु भयो भने हाम्रो मागलाई ठुलो कुरो छैन। अहिले यो सङ्घीय निजामती ऐन संशोधनको लागि अहिले चाहिँ कानुन सचिवज्यूकोमा भर्खरै हामीले कानुन सचिवलाई चाहिँ एउटा ज्ञापन पत्र बुझाएर आएका छौँ। उहाँकै टेबलमा हामीले अहिले भर्खर हेऱ्यौँ। यदि सामान्य मन्त्रीज्यूले सचिवज्यूले चाहिँ दुई लाइन मात्रै लेखिदिनु भयो भने उहाँले अहिले तुरुन्तै यो हाम्रो समस्या समाधान हुन्छ। आधिकारिक ट्रेड युनियन लगायत सबै लाग्नुभयो भने, पेसागत महासङ्घ सबै लाग्नुभयो भने यो कुनै ठुलो कुरो छैन। हामी लामो समयदेखि यही सरकारी सेक्टरमा काम गरेका हौँ र समग्र म धेरै कुरा म भन्दिनँ, हाम्रा मागहरूलाई व्यवस्था गर्नु हुँदैन कि हामी सरकारले चाहिँ वर्षमा सबैलाई चाहिँ रोजीरोटी दिने एउटा चाहिँ यही देशमा चाहिँ रोजगार दिने भन्ने एउटा नीति ल्याएको छ। यही सरकारी निकायमा काम गर्ने यदि काम गर्ने हामी कर्मचारीहरूलाई नै घर पठाइँदैछ बिना उसमा चाहिँ भने यो सरकारी कुन सम्मानको हो, यसलाई पनि यहाँले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। कम्तीमा सरकारले वर्षमा 10,000लाई रोजगारी दिने भन्छ, आज चाहिँ 10,000 कर्मचारीको यही साउनमा जाइरहेछ भनेपछि कसरी यो चाहिँ सरकारको नीतिमा पर्छ?
सरकारको सेवा गर्ने कर्मचारीलाई बिना कारण र बिना शर्त जागिरबाट हटाउन नहुने तर्क सङ्घको केन्द्रीय सचिव जितेन्द्र मिश्रको पनि छ।
5 लाख जनतालाई रोजगारीको सिर्जना गर्ने, विदेशबाट बोलाउने, हाम्रै देशका 40,000 करार ज्यालादारी कर्मचारी जसले चिया पकाउँछ, जसले गाडी हाकिमलाई घरमा पुर्याउँछ, जसले भनेको कुरा मान्छ, चिठी पुर्याउँछ, सबै गर्ने, त्यसलाई चाहिँ निकाल्ने।
सौहार्दपूर्ण वातावरणबाटै कर्मचारीका समस्या समाधान हुने तर प्रशासकहरूले सरकारलाई घुमाइरहेको प्रधानमन्त्री कार्यालयका सवारी चालक श्याम सापकोटाको बुझाइ छ।
त्यहाँसम्म म गएकै छैन कि आन्दोलनै गर्नुपर्छ भनेर मैले सोचे पनि छैन। वार्ता र संवाद हो, यति मात्रै हो। प्रशासकज्यूहरूले, यहाँको पल्लो प्रशासकहरूले चाहिँ राज्यलाई, नेतृत्वलाई चाहिँ घुमाइराख्ने कि घुमाएर हो र यहाँबाट चाहिँ यति फाइदा हुन्छ हजुर, यहाँबाट यति फाइदा हुन्छ भनिदिने मन्त्रीहरूलाई, तर फाइदा र घाटाको कुरो मन्त्रीज्यूहरूले चाहिँ हेरिदिनु भएको छैन।
सङ्घले 240 दिनभन्दा बढी काम गरेका यस्ता कर्मचारीहरूलाई स्वतः स्थायी गर्नुपर्ने, कटौतीमा रहेका कर्मचारीलाई यथास्थानमा व्यवस्थापन गर्नुपर्ने, सेवा सुविधाको ग्यारेन्टीसहित सामाजिक सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने लगायतका माग अघि सारेको छ। यता निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले पनि उहाँहरूको मागलाई साथ दिएको छ। सरकारले उपयुक्त ढङ्गबाट कर्मचारीहरूको समायोजन गर्नुपर्ने युनियनका केन्द्रीय अध्यक्ष पुण्य प्रसाद ढकाल बताउनुहुन्छ।
रोजगारी सिर्जना गर्ने बेलामा बेरोजगार बनाउनु उपयुक्त हुन्न। नेपाल सरकारले यसलाई उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने र अस्थायी करार ज्यालादारी लगायतको जो जो साथीहरू अहिले पनि कार्यरत रहनु भएको छ उहाँहरूलाई कार्यमा अझ बढोत्तरी गरेर राम्रो बनाएर उहाँहरूलाई ठिक ढङ्गले अब लोकसेवा आयोगको प्रक्रियाहरू पुरा गरेर स्थायी ढङ्गले गरे हाम्रो आपत्ति हुन्न। त्यसो गर्न सक्दैन सरकारले भने बेरोजगारी सिर्जना गरेर मुलुकको हित हुँदैन। त्यसैले त्यो प्रक्रियाद्वारा पहिला स्थायित्व दिनेतर्फ अगाडि बढ्नुपर्छ। यदि त्यसो भएन भने सम्बन्धित कर्मचारीहरूले काम गरेको अवधिको हिसाब किताब गरेर थप सुविधाहरू दिनेतर्फ सरकारको ध्यान पुग्नुपर्छ।
त्यसैगरी यता सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारी दरबन्दी बिनाका कर्मचारीलाई सरकारले कटौती गर्ने निर्णय गरेको भए तापनि सरकारलाई यो विषय केही असहज भएको स्वीकार गर्नुहुन्छ।
केन्द्रमा रहने कर्मचारीको ठुलो मात्रामा कटौती भएको छ। जस्तो कि अहिले नै स्थायी कर्मचारी हेर्ने भने 21.6%ले कर्मचारीको कटौती भइसकेको अवस्था छ केन्द्रमा। त्यसो भएपछि अब श्रेणीविहीन या स्तर नखुलेको कर्मचारीहरू, करारमा रहेका, ज्यालादारीमा रहेकाहरूको पनि कुनै न कुनै दरबन्दी रहनुपर्छ। दरबन्दी बिनाको कुनै भर्ना हुन सक्दैन अथवा दरबन्दी बिना जागिर खान सकिँदैन, त्यो प्रश्न नै छ। अब जब दरबन्दी कटौती भयो भनिसकेपछि स्थायी कर्मचारीहरू त स्थानीय तहमा जान्छन्, प्रदेशमा जान्छन्, तर अब ज्यालादारी करारमा रहेकाहरू कहाँ जाने? किनकि ज्यालादारी करारमा रहनेहरूलाई त स्थानीय तहले एक्सेप्ट गर्दैन। यो ठुलो चुनौतीको रूपमा रहेको छ। यो सङ्ख्या ठुलो पनि छ। अब देशभरि हेर्ने भने निजामती कर्मचारीहरू 10-12 हजार चाहिँ कार्यालय सहयोगी, सवारी चालक, कम्प्युटर अपरेटर, स्विपर, यो धेरै पोस्टहरूमा 10-12 हजार चाहिँ कर्मचारीहरू करारमा रहेका छन्। केन्द्रमा मात्रै 5-6 हजार कर्मचारीहरू करारमा रहेको अनुमान गर्न सकिन्छ परामर्श सेवा अन्तर्गत। अब उहाँहरूको दरबन्दी कटौती भएर साउनदेखि चाहिँ फेरि बजेट पनि कम भएर आउँछ। किन भन्दाखेरि दरबन्दी कटौती भएपछि त बजेट पनि घट्छ। अब तलब दिने अथवा पारिश्रमिक दिने बजेटै छैन भनेदेखि उहाँहरूको जबलाई कसरी कन्टिन्यू गर्ने, यो ठुलो चुनौतीको रूपमा देखा परिरहेको छ। हरेक आर्थिक वर्षमा करारमा रहनेहरूको करार अवधि नवीकरण गर्नुपर्छ। 3 महिना, 6 महिना, 1 वर्षलाई करार नवीकरण हुने व्यवस्था छ, त्यो प्रचलन पनि त्यस्तै नै छ। तर बजेटको आधारमा मात्रै करार नवीकरण हुने हो, बजेटै छैन भने नवीकरण हुनलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले यो अलिकति जटिल अवस्था रहिरहेको छ। फेरि मानवीय पक्षतर्फ विचार गर्ने भनेदेखि विगत लामो समयदेखि अब हाम्रोमा करार पद्धति पनि के हो भने करार भनेको त निश्चित अवधिको लागि काम गर्नलाई हो, 6 महिना 1 वर्षको लागि हो अथवा यो संस्थागत करार गर्नुपर्ने हो। तर सुरुदेखि नै व्यक्ति करार भयो। व्यक्तिसँग करार हुँदा हुँदा एउटै व्यक्ति विगत 8-10 वर्षदेखि करारमा काम गरिरहेछ। अब उसको सेवालाई कसरी डिस्कन्टिन्यू गर्ने, उसलाई कसरी हटाउने, हटाएपछि उसको मानवीय पक्षमा फेरि असर गर्छ, श्रमको अधिकारमा चाहिँ यसले असर गर्छ, यो इस्युहरू पनि छन्। त्यसैले दुइटै पक्षलाई हेरेर एउटा नीतिगत निर्णय गर्नुपर्ने आवश्यकता चाहिँ छ।
सरकार स्वदेशमा नै रोजगार सिर्जना गर्ने, एक वर्षमा 5000लाई रोजगारी दिने र विदेशमा भएका नेपाली स्वदेश ल्याउने योजनामा रहिरहेका बेला सरकारी कार्यालयमा नै काम गरिरहेका हजारौं कर्मचारीलाई रोजगारविहीन बनाउनु कति उचित हो? दर्शकवृन्द, पछिल्लो समय वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित र मर्यादित गर्ने भन्दै सरकारले विभिन्न निर्णयहरू गरिरहेको छ। यी विभिन्न निर्णयहरूको प्रभावमा वैदेशिक रोजगार व्यवसाय र वैदेशिक रोजगारमा जाने कामदारहरू भने मारमा परिरहेका छन्। रोजगारको एकमात्र विकल्प रहेको वैदेशिक रोजगार यति बेला सङ्कटमा पर्न थालेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मन्त्री गोकर्ण विष्टले गरेका पछिल्लो निर्णयले खाडी मुलुक तथा मलेसिया रोजगारी धराशयी बन्न पुगेको हो। वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने नाममा सरकारले एकतर्फी कदम चाल्दा रोजगार खोज्ने लाखौं युवाहरू अलमलमा परेका छन्। अहिले वैदेशिक रोजगारमा जाने र पठाउनेहरू कन्फ्युजमा रहेको वैदेशिक रोजगारका जानकार तथा समाजशास्त्री डाक्टर गणेश गुरुङको बुझाइ छ।
सरकारको केही निर्देशनहरूको कारणले गर्दाखेरि नेपालबाट विदेशमा जाने सङ्ख्यामा चाहिँ कमी आएको छ एउटा कुरो। अर्को कुरो चाहिँ मतलब जाने मान्छेहरूमा पनि एउटा असमञ्जसता, एउटा कन्फ्युजनको परिस्थिति सिर्जना भएको छ, जसले गर्दाखेरि विप्रेषणमा पनि कमी आइसकेको छ। पहिला जुन प्रकारले हाम्रो विप्रेषणमा ग्रोथ रेट थियो, अहिले त्यो ग्रोथ रेट छैन। पहिला चाहिँ 25-35% हरेक वर्ष चाहिँ हाम्रो वृद्धि दर थियो भने अहिले आएर 8% मात्रै छ। यस कारणले चाहिँ अहिलेको एक वाक्यमा भन्नु पर्यो भने अहिलेको वैदेशिक रोजगार चाहिँ अलिकति कन्फ्युज स्टेजमा चाहिँ आएर बसेको छ।
स्वदेशमा रोजगार दिन नसक्ने सरकारले तत्कालका लागि वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउँदै पठाउनु पर्दछ। सरकारले स्वदेशमा रोजगार सिर्जना गर्ने कुनै पूर्वाधार बनाउन सकेको छैन, उद्यमशील बनाउन प्रेरित गरेको छैन, तर बिना गृहकार्य वैदेशिक रोजगारलाई नियन्त्रण गर्नु सरासर गलत भएको जानकारहरूको ठम्याइ छ।
हरेक मान्छेलाई मेहनती बनाएर मतलब के भने देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। जस्तै एउटा इक्जाम्पल मैले भनिआएको, एकजना चाहिँ मान्छेले साउदी अरेबियामा अलमराई कम्पनी दुध डेरी कम्पनीमा काम गरेर आएको मानिस छ भने उसलाई जानु अगाडि र उसले चाहिँ आएर जाँदाखेरि बिचमा उसलाई चाहिँ हामीले उद्यमशीलता सिकाउन सक्यो भने त्यो मान्छेले 20वटा गाई चाहिँ नेपालमा आएर पाल्न सक्यो भने उसले आफू स्वरोजगार हुन्छ र अरू 10 जनालाई उसले रोजगार दिन सक्छ र देशको चाहिँ मतलब के भने आयातमा चाहिँ उसले चाहिँ कमी ल्याउन चाहिँ योगदान दिन सक्छ।
वैदेशिक रोजगारमा जाने क्रममा मन्दी आएपछि त्यसको असर वैदेशिक रोजगार व्यवसायलाई मात्र नभएर सरोकार राख्ने सबै क्षेत्रमा पर्न थालेको छ। फूल र खादा बेच्ने व्यापारीदेखि यातायात, रेस्टुरेन्ट, गेस्ट हाउस मात्र होइन, ठूला होटल, ट्राभल तथा एयरलाइन्समा पनि असर पर्न थालेको छ। वैदेशिक रोजगारमा जाने दैनिक हजार नेपाली र तिनका आफन्तको चहलपहलले हरेक क्षेत्र चलायमान भइरहँदा अहिले प्राय ठप्प जस्तै छ। अहिले सबैभन्दा ठूलो असर तल्लो तब्काका नेपालीहरूलाई परेको डाक्टर गुरुङको बुझाइ छ।
देशभित्रै रोजगारी प्राप्त नहुने अनि देश बाहिर जानलाई चाहिँ परिस्थिति चाहिँ मतलब के भने अप्ठ्यारो परिस्थिति सिर्जना भइराखेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मतलब के भने युवाहरू झन् अप्ठ्यारो परिराखेको छ। त्यस्तो अवस्थामा चाहिँ मतलब के भने सबभन्दा तल्लो तब्काको गरिबहरूलाई सबभन्दा अप्ठ्यारोमा परेको छ अहिले। त्यो सिर्जना हुनु भनेको दुर्भाग्य हो।
नेपालीहरूको प्रमुख गन्तव्य रहेको कतार रोजगारी गत वर्षदेखि छिमेकी मुलुकको नाकाबन्दीका कारण प्रभावित छ। उता खाडीकै अन्य मुलुकहरूले पनि आप्रवासी कामदारहरूप्रतिको परनिर्भरता घटाउँदै लैजाने नीति सार्वजनिक गरिरहँदा नेपालीहरूको आकर्षण बढिरहेको मलेसिया रोजगारीलाई नेपाल सरकारले नै बन्द गर्दा समस्या उत्पन्न भएको हो। सरकारले बेरोजगार युवाहरूलाई शोषण गरेका सिन्डिकेट खारेज र मागपत्र दूतावासबाट नै प्रमाणीकरण गर्नुपर्ने नियम लागू गरेपछि त्यसको असर सिधा कामदारलाई नै पर्न थालेको छ। सिन्डिकेट हटाउन आवश्यक थियो, तर प्रक्रिया गलत हुँदा रोजगारमा जान चाहने युवाहरू वञ्चित हुनु परेको डाक्टर गुरुङको भनाइ छ। सरकारले कूटनैतिक पहल बिना एकतर्फी रूपमा एक्कासी मलेसिया रोजगारी बन्द गर्दा नराम्रो असर त्यहाँका रोजगारदातालाई मात्र नभएर नेपाल स्वयंलाई पनि परिरहेको हुँदा कूटनैतिक च्यानल प्रयोग गरेर मात्र समस्या समाधान खोज्न सकिने रोजगारविद डाक्टर गुरुङको सुझाव छ।
हामीले कूटनैतिक च्यानल प्रयोग गरेर मलेसियन सरकारसँग चाहिँ मतलब के भने हाम्रो कुरो प्रष्ट रूपमा राख्नु पर्यो, उहाँहरूको कुरा पनि हामीले सुन्नु पर्यो, त्यसले एउटा निकास निकाल्ने बाटोमा हामी जानुपर्छ। त्यो मात्रै कूटनीतिक चाहिँ मतलब के भने बाटो मात्रै हामीसँग अब बाँकी छ।
सरकारले वैदेशिक रोजगारका नाममा हुने ठगीलाई नियन्त्रण गर्नैपर्छ। कामदारलाई शोषण गर्ने र ठग्नेलाई कारवाही गर्दै वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ। तर वैदेशिक रोजगारलाई नै बन्द गराएर समाधान भने पक्कै हुँदैन।
चाइना र नेपाल एक अर्कामा छिमेकी मुलुक मात्र नभएर व्यापारिक साझेदार पनि हुन्। विशेष गरी चीनबाट नेपालमा ठूलो मात्रामा निर्यात व्यापार हुँदै आइरहेको छ र नेपाली बजारमा चिनिया सामग्रीको खपत पनि बढ्दो छ। आफ्नै पर्याप्त उत्पादन क्षमता नभएको हाम्रो मुलुकको सन्दर्भमा सस्तो, सहज र सुलभ भएका कारण चिनिया सामग्रीको माग बढ्नु स्वाभाविक पनि हो। त्यसैले होला केही वर्ष अघिसम्म देशकै प्रमुख भन्सार नाका र आयस्रोत बनेको तातोपानी नाका बन्द हुँदा अहिले राज्यलाई घाटा मात्र परिरहेको छैन, आम उपभोक्ता पनि चर्को मारमा परेका छन्। अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली चीन भ्रमणमा छ। भ्रमणको पूर्व सन्ध्यामा चीनसँग साझेदार गरेर व्यवसाय गर्ने व्यवसायीहरूको छाता संगठन नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ र सिन्धुपाल्चोकका व्यवसायीहरूले तातोपानी नाका छिटो खुलाउन पहल गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेको सङ्घका अध्यक्ष बच्चु पौडेलले जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूहरूले हामी तातोपानी नाका खोलाउनको लागि हामी भरपर्दो प्रयास गर्छौँ, हामी कुरा गर्छौँ भन्नुभएको थियो। र अस्ति पनि जुन जब सामान्य प्रधानमन्त्री जुन चाइना जानु हामी डेलिगेसन जस्तै सभासद र स्थानीय जनप्रतिनिधि र हामी सङ्घ संस्थाहरू जस्तै नेपाल हिमालय सीमापार उद्योग वाणिज्य सङ्घ लगायत हामी प्रधानमन्त्रीज्यूका ज्ञापन पत्र बुझाउन गएका थियौँ। र उहाँले अब चाइना गएर यो कुरा बारम्बार उठिरहेको पनि छ, हामीले सबै पहिलादेखि अवगत गराइरहेको छु। नाका खोल्नेमा त ढुक्क हुनुहोस्, खुल्छ नै, तर अब म टिबेट भएर पनि आउँछु, त्यहाँको वस्तुस्थिति पनि कति के रहेछ बुझेर, र आखिर हाम्रो सम्बन्ध त चाइनासँग भन्दा पनि तिब्बतसँग हो अलि बेसी, र तिब्बतको पनि के रहेछ त्यहाँको पनि सरकार प्रमुखहरूसँग बसेर यो नाकाको विषयमा म बुझेर र सकेसम्म यो वर्षभरिमा अब बाटो चाहिँ बाटोको हाम्रो नेपालको बाटोको कुरा पनि अलिकति राख्नु भएको थियो प्रधानमन्त्रीले, किनभने हाम्रो त दुईवटा पुल बिग्रिएको छ, किनभने मितेरी पुल र तल लार्चा पुल भन्ने, र मितेरी पुलमा चाहिँ बन्ने आशावादी छौँ। अब उहाँहरूको एमओयु भइसक्यो अरे बन्छ भन्नुहुन्थ्यो, र तल्लो पुल पनि केही हुँदाखेरि लगभग यो 2019 सम्म खुल्छ भन्नेमा आशावादी छौँ हामी।
सरकारले तत्कालका लागि विकल्पको रूपमा खुल्ला गरेको रसुवा नाकाबाट भइरहेको कठिनाईका कारण धेरै समस्या परेको अध्यक्ष पौडेलको भनाइ छ। उहाँ तातोपानी नाका जस्तो सहज अरू नाका नहुँदा आम व्यवसायीले भोग्नु परेको मर्का यसरी खुलाउनुहुन्छ।
जुन तातोपानी नाका बन्द भइसके पश्चात जुन रसुवागढी केरुङ नाका खुल्यो र केरुङ नाकामा नेपाली जुन जति पनि तातोपानीबाट जुन ट्रेडिङ गर्ने चाइनाबाट ट्रेडिङ गर्ने व्यवसायहरूले धेरै दुःख, एक त सजिलै सहज पास केरुङबाट जुन रसुवाबाट केरुङ जानलाई सबैलाई छैन, किनभने त्यहीँको जुन रसुवा जिल्लाको वासीलाई मात्रै केरुङ जाने पास दिइन्छ र चालक सहचालक अब व्यापारी कसैलाई जान दिँदैन त्यहाँ। र त्यो कारणले गर्दा के छ भने एक त आफ्नो सामानको वस्तुस्थिति के छ त्यो पनि थाहा नपाउने, अब अरूको भरमा सामान लोड गर्नुपर्ने, त्यो माल कति आयो के आयो त्यो त यहाँ जब नेपाल आउँछ आफ्नो काठमाडौँ गोदाममा आउँछ तब मात्रै त्यसको भेरिफाई के छ मेरो मालको स्थिति भन्ने थाहा हुन्छ। किनभने तातोपानी नाकामा एउटै नाका के हो भने को सिन्धुपाल्चोक जिल्ला मात्रै होइन कि नेपालभरिको सबै जो आएर जे जुन व्यापार व्यवसाय गर्न सहज थियो।
सङ्घले तातोपानी नाका खुलाउन सरकारी निकायलाई पटक पटक घचघच्याइरहेको छ। सरकार नै यसप्रति प्रतिबद्ध बन्नुपर्ने र अहिले नेपाल सरकारका प्रधानमन्त्री स्वयं चीन भ्रमणमा रहेका कारण उहाँले आफूहरूलाई गरेको प्रतिबद्धता अनुसार अब भने यो नाका खुल्नेमा विश्वस्त रहेको अध्यक्ष पौडेलको बुझाइ छ।
यो 3.5 वर्षमा कम्तीमा पनि भौतिक योजना मन्त्री, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, यो त 20 चोटि चाहिँ हामी गएर कति डेलिगेसन सबै अब भन्न गएर हामीले कति यसको लागि त पहल गरिरहेकै छौँ। अब अझै पनि नखोलेसम्म त पहल गर्ने छौँ। तर यसपालिको जुन अब अहिले जुन ड्राई पोर्ट बनिरहेको अवस्था, उता तातोपानीभन्दा पारिपट्टि चाइनापट्टि बाटो बनिरहेको अवस्था र सबै हेर्दा र चाइना अब यो प्रधानमन्त्रीज्यूको भ्रमण पनि अलिकति अस्ति पूर्व प्रधानमन्त्रीज्यूले भन्दा पनि अब छिटोभन्दा छिटो खोल्नेमा आशावादी छौँ हामी।
नेपालका सरकार प्रमुखसहित टोलीको अहिले भइरहेको चीन भ्रमणमा व्यापार व्यवसायप्रतिको मुद्दा मात्र नभएर देश विकासको ठोस छलफल हुनुपर्ने आवाज उठिरहेको छ। अहिले नेपालमा हाइड्रोपावर लगायतको क्षेत्रमा लगानी आकर्षित गर्न र चीनले हिजोका दिनमा दिँदै आएको आश्वासनलाई मूर्त रूप दिन सक्नुपर्ने पौडेल बताउनुहुन्छ।
तत्काल लिन सक्ने हाइड्रोमा तत्काल लगानी गर्न लगाएर जुन दुई देशीय जुन ट्रान्समिसन लाइन पनि जुन चाइनाले बनाउने कुरा पनि छ, अलिकति पहल गर्नु प्रधानमन्त्रीज्यूले पहल गर्नुभयो भने ट्रान्समिसन लाइन पनि को पनि तपाईँको के गर्दाखेरि सिन्धुपाल्चोकको जति पनि अहिले ट्रान्समिसन हब छैन, किनभने पहिला सुनकोसीमा थियो लामसाङको, अहिले त्यो लगभग फुल भइसकेको स्थिति छ। नयाँ तपाईँको कहाँ बन्ने भन्ने अन्यल छ र कहिले बन्ने भन्ने नै अन्यल छ।
नेपालले छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर बनाउँदै उनीहरूसँगबाट अधिकतम फाइदा लिन सक्नुपर्छ, जसका लागि तत्काल तातोपानी नाका खुलाएर नेपालीहरूको मागको सम्बोधन प्रधानमन्त्रीको चीन भ्रमणबाट हुन सके निकै फलदायी हुने देखिन्छ।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तुसहित आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमका साथमा
Prabhu money transfer,
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
Himal Remit, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
Siddha Global Services प्राली, Sinamangal, Kathmandu.
Cyprus लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City Express Money Transfer,
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।